मुटु रोग त अहिले दुई कुराले बढिरहेछ। एउटा चाहिँ कस्तो भने डायग्नोसिस पनि बढेको छ हैन, नेपालभरि धेरै ठाउँमा अस्पतालहरू भए, डाक्टरहरू पुगेका छन्, त्यसले गर्दा डायग्नोसिस बढेको एउटा कुरा भयो भने अर्को कुरा भनेको चाहिँ हाम्रो जुन खानपिन हैन, लवाइ खवाइ यो चाहिँ बिस्तारै वेस्टर्नाइजेसन भइरहेछ। पहिले ट्रेडिसनल टाइपको थियो हाम्रो लवाइ खवाइहरू हैन, खेती गर्ने, काम गर्ने हैन, एकदम एक्सर्साइज गर्ने, खानपिन पनि बाहिरको जस्तो यो अशुद्ध तेलहरू यस्तो हुँदैन थियो, सागपातहरू मान्छेहरूले खाइरहेको थिए भने अहिले चाहिँ अब यो बढी फास्ट फुडको चलन आइरहेछ अनि अब यो अजिनोमोटो मिसाएका चिजहरू पनि प्रशस्तै खाइरहेका हुन्छन्, बेकरी आइटम्सहरू जसमा अब सोडा मिसा हुन्छ, प्रेसर बढ्ने भयो हैन, यस्तो कुराहरू चाहिँ बढी भएकोले त्यो हिसाबले पनि मुटुका रोगहरू चाहिँ बढिरहेछन्। अब नयाँ प्रविधि सँगसँगै यसमा पनि धेरै नै विकास भइसकेको छ, नयाँ नयाँ प्रविधिहरू आएछन्, उपकरणहरू नयाँ नयाँ छन्। अब पहिले चलाइरहेका मेसिनहरूमा पनि एआई सिस्टम हैन, एआईको सिस्टम जडान गरेको छ। अब त्यसले गर्दाखेरि डायग्नोसिस पनि छिटो हुने हैन, एकदम एकुरेसी बढी हुने हुन्छ र सजिलो पनि छ डायग्नोसिसको लागि। अब हामीले अहिले सबैभन्दा बढी देख्ने भनेको चाहिँ ब्लड प्रेसर र यसको कारणले सृजित अवस्था नै सबैभन्दा कमन हो। त्यो भन्नुको मतलब चाहिँ कस्तो भने प्रेसर समयमा थाहा नपाएर अनि प्रेसरको कारणले स्ट्रोक भएर आउने बिरामीहरू, हार्ट फेलर भएर आउने बिरामीहरू, किडनीमा समस्या भएर आउने बिरामीहरू चाहिँ धेरै नै हुन्छन्। त्योदेखि अलावा भनेको हाम्रो देशमा अहिले पनि अब गाउँमा हैन, पहाडी भेगमा चाहिँ यो रिमेटिक हार्ट डिजिज भन्ने मुटुको भल्भको बाथ एउटा रोग हुन्छ, त्यो रोगले ग्रसित मानिसहरू अहिले पनि निकै नै छन्, ती बिरामीहरू पनि आइरहेका हुन्छन्। अर्को भनेको अब यो मुटुकै चाहिँ समस्या भएको जसले गर्दा चाहिँ मुटुले राम्रोसँग पम्प गर्न नसक्ने हैन, ब्लडलाई जति मात्रामा जति जसरी पम्प गर्नुपर्ने त्यो गर्न नसक्ने र मानिस चाहिँ स्या स्या फ्या फ्या गर्दै चाहिँ अस्पताल आउने, जसलाई हामी चाहिँ हार्ट फेलर भन्छौँ, त्यसका बिरामीहरू पनि छन्। भने अब यसपछिका बिरामीहरू भनेको चाहिँ जन्मजातै मुटुमा समस्या भएकाहरू, मुटुमा प्वाल भएकाहरू, मुटुबाट रगत जाने ठाउँमा चाहिँ भाग साँगुरिएको भएका हैन, यस्ता बिरामीहरू पनि आइ नै रहेका हुन्छन्। र अर्को भनेको चाहिँ मुटुको चाल सम्बन्धी रोग हुन्छ, जसरी मुटु चाहिँ नियमित रूपमा आफ्नो तरिकाले चल्नुपर्ने हो त्यस्तो गरेर नचल्ने हैन, बिचबिचमा मुटुको चालमा गडबडी हुने, कहिलेकाहीँ चाहिने जति रेटमा चल्नुपर्ने त्योभन्दा कम मात्रामा चल्ने, मानिसहरूलाई चाहिँ रिङ्गटा लाग्ने, चक्कर लाग्ने हैन, कहिलेकाहीँ समयमा उपचार भएन भने मृत्यु पनि हुन सक्ने, यस्ता खालका रोगीहरू पनि हुन्छन्। अब कार्डियोभास्कुलर डिजिज भन्छ, यो मुटु प्लस नसाहरूको संयुक्त त्यसलाई एकै ठाउँमा लिँदाखेरि चाहिँ कार्डियोभास्कुलर डिजिज भनेको चाहिँ संसारमा मोर्टालिटीको नम्बर 1 कजमा आउँछ, सबैभन्दा बढी मृत्यु यसैको कारणले हुन्छ। र यो भित्र पनि हामीले अलिकति छुट्याएर हेर्ने हो भने चाहिँ इस्केमिक हार्ट डिजिज भन्छौँ। भन्नुको मतलब चाहिँ मुटुको नसा साँगुरिने, मुटुमा जति चाहिँ रगत पुग्नुपर्ने हो, जति अक्सिजन पुग्नुपर्ने हो त्यो पुग्न नसकेर जुन हृदयघात हुने, त्यसको कारणले मान्छेको मृत्यु हुने, त्यो चाहिँ मुटु रोगभित्रमा पनि सबैभन्दा माथि आउँछ। मुटु रोग सुरुमै थाहा पाउनको लागि चाहिँ सबैलाई लक्षण चाहिँ आउँदैन। जस्तो भनौँ न उदाहरणको लागि यदि कसैको मुटुमा पुवाल छ भने सुरुको अवस्थामा लक्षण थाहा नहुन सक्छ एक खालको पुवालमा, तर अब अर्को खालको पुवालमा त फेरि लक्षण पनि चाँडै नै आउन सक्छ हैन। अनि त्यो सँगसँगै मुटुका यो पुवालदेखि बाहेकका अरू जुन समस्याहरू छन् त्यो पनि सुरुमा कहिलेकाहीँ थाहै नहुन सक्छ हैन। स्क्रिनिङ गरेर अथवा चाहिँ भनौँ न कहिलेकाहीँ डाक्टरकोमा जाँदा त्यसै डाक्टरले क्लिनिकल इक्जामिनेसनमा शङ्का गरेर हैन, त्यसपछि फर्दर इको हैन, इकोद्वारा परीक्षण गरेपछि थाहा पाउने हुन्छ। तर योदेखि बाहेकका अरू जुन मुटुका रोगहरू हुन्छन्, जस्तो हार्ट फेलरको जुन भन्छौँ हामी, सुरुको अवस्थामा हार्ट फेलरमा थाहा नभए पनि अलिकति एडभान्स हार्ट फेलर भइदियो भने चाहिँ थोरै काम गर्दा पनि एकदम स्या स्या आउने हैन, अलिक एडभान्स भइसकेको छ भने सुत्न नसक्ने हैन, थोरै एक्जर्सनमा पनि एकदम रेस्ट लिइहाल्नुपर्ने त्यस्तो हुनसक्छ। र साथसाथै अब जुन अघि मैले यो मुटुको दुखाइ एन्जाइना अलिक सिभियर फर्ममा भयो भने हार्ट एट्याक हुने जुन हुन्छ, त्यसको अगाडिको अवस्थामा चाहिँ हिँड्दाखेरि छाती भारी हुने, छाती दुख्ने, स्या स्या हुने, मुटु ढुकढुक गर्ने र विशेष गरी अब फिमेलहरूमा चाहिँ यो खालको लक्षणहरू नभइकन कहिलेकाहीँ पेट पोल्ने, ढ्याउड्याउ आउने हैन, अनि पेट ढुस्स परे जस्तो हुने, यस्तो लक्षणहरू पनि आउन सक्छ। र यस्तो केही शङ्का भयो भने चाहिँ डायग्नोसिसको लागि त डाक्टर कहाँ जानैपर्छ। अब हामी यसलाई चाहिँ हेल्दी लाइफस्टाइल भन्छौँ हैन। हेल्दी लाइफस्टाइलमा चाहिँ रेगुलर एक्सर्साइज गर्ने नम्बर 1 भयो, फलफुल अनि हरियो सागपातहरू प्रशस्त खाने, रेड मिटको प्रयोग एकदमै सकेसम्म कम गर्ने, चिल्लो कुराहरू खानामा कम गर्ने र चिल्लोमा पनि अझै धेरै पकाएको तारेको कुराहरू एकदमै नखाने।
अनि सकेसम्म चाहिँ स्ट्रेसबाट बच्ने हैन, धेरै स्ट्रेस लियो भने त्यो पनि एउटा चाहिँ मुटुको रोग गराउने कारणमा आउँछ। र राम्रो गरी यो निन्द्रा चाहिँ पुर्याउनुपर्छ हैन, निन्द्रा पुगेन भने पनि त्यसले पनि असर गरेर आउँछ। अब यो रोग अनुसार भर पर्ने हुन्छ। कतिपय रोगको लागि चाहिँ हामी सोझै बिरामीको डायग्नोसिस गरिसकेपछि औषधि दिन्छौँ र औषधि दिइसकेपछि बिरामीलाई चाहिँ फलोअपमा राखेर औषधि मिलाउने हैन, त्यो बिरामीको शरीरले कति औषधि मागेको हुन्छ त्यो मिलाएर फलोअपमा राख्ने एउटा कुरा भयो। अनि अर्को कुरा भनेको चाहिँ क्याथ ल्याबबाट उपचार गर्नुपर्ने पनि हुनसक्छ। जस्तो उदाहरणको लागि भनौँ न, कसैलाई हार्ट एट्याक भयो हैन, हार्ट एट्याक भएको मान्छेलाई औषधि दिने एउटा ठाउँमा छ, तर हार्ट एट्याक हुँदाखेरि जुन नसा जाम भएको हुन्छ, नसा जुन ब्लक भएको हुन्छ त्यसलाई खोल्नुपर्ने हुन्छ। र यो हार्ट एट्याकभन्दा अघिल्लो अवस्था जसलाई हामी चाहिँ एन्जाइना भन्छौँ, छाती दुख्ने रोग हुन्छ, अलिकति बलको काम गर्यो अरे भने हो, त्यस्तो अवस्थामा पनि यदि औषधिले चाहिँ यो लक्षण सबै कन्ट्रोल भएको छैन भने त्यो अवस्थामा पनि क्याथ ल्याबमा लगेर चाहिँ त्यो एन्जियोग्राफी गर्ने, मुटुको नसा हेर्ने र आवश्यक परेको ठाउँमा जाली राख्ने गरी उपचार गरिन्छ। अनि अरू कुरा भनेको चाहिँ जस्तो अघि मैले जुन भने मुटुमा भएका पुवालहरू कतिपय अवस्थामा चाहिँ अपरेसन नगरिकनै पनि हैन टाल्न मिल्छ, त्यसको लागि पनि क्याथ ल्याबकै सहायता चाहिने हुन्छ। र मुटुको चाल गडबड भएकोमा पेसमेकर राख्ने भन्ने हुन्छ, अनि मुटुमा सक हान्ने आइसिडी भन्ने एउटा उपकरण हुन्छ। यस्ता उपकरण राख्नको लागि पनि क्याथ ल्याबकै जरुरत पर्दछ। अब यहाँ हामीले अहिले चाहिँ एउटा चाहिँ ओपिडी बेसिसमा बिरामी जाँचेर बिरामीलाई सुविधा दिइरहेको एउटा कुरा भयो। अर्को त्योदेखि बाहेक इन्भेस्टिगेसनमा चाहिँ इको मेसिन छ हामीसँग, 24 घन्टा मोनिटर गर्नको लागि ब्लड प्रेसर मोनिटरिङको लागि चाहिँ एमुलेटेड ब्लड प्रेसर मोनिटरिङको सुविधा छ। अर्को चाहिँ चालहरू कस्तो गडबड छ छैन त्यो थाहा पाउनको लागि जुन टेस्ट गरिन्छ, हल्टर भन्छौँ हामी त्यसलाई हैन, शरीरमै 24 घन्टा मेसिन बाँधिने र त्यो मेसिनले चाहिँ मुटुको चाललाई चाहिँ निगरानी गरिरहेको हुन्छ, हो त्यो सुविधा पनि छ। र योदेखि बाहेकका सुविधा क्याथ ल्याब नै चाहिने सुविधा चाहिँ अहिले यो अस्पतालमा छैन। त्यसको लागि चाहिँ हामी अहिले वीर अस्पतालबाटै सेवा दिइरहेछौँ। हस्, धन्यवाद।